अर्ग्यानिक ऐँसेलु, यो चाहिँ ऐँसेलु है। यो ऐँसेलु थाहा छ कि छैन तपाईँहरूलाई? यो चाहिँ हाम्रो किबी बारी ल, किबी फल्छ टन्नै। अहिले चाहिँ मिङसँग उसको छेमाहरूलाई भेट्नु जाँदैछन् है माथि देवा।
नमस्कार
नमस्कार। धमाधम हो कि के हो यता चाहिँ?
धक्म पाइन्छ क्या हौ?
खै ओ बिल्ली, उसले नमस्कार गर्ने आन्टीहरूलाई पो पऱ्यो। ल नमस्कार गर्ने आन्टीहरूलाई। हाई एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म अञ्जना राई।
उहाँ ऐसेलु हेर न, ऐसेलु कति छ।
हजुर, अहिले चाहिँ म पाचथर माइती गाउँबाट मेरो भ्लग सुरु गर्दैछु।
आम्मा, ऐसेलु खानु पर्यो।
गाउँको भ्लगहरू साथीहरू सबैजनाले हेरेर साथ दिनुहोला। नयाँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है मेरो च्यानललाई।
ल ल, म पनि गरिदिन्छु ल।
हामी चाहिँ यहाँ माथि गएको छौँ क्या अहिले चाहिँ देवार घरमा।
ऐसेलु कति पाक्छ होला?
ऐसेलु अहिले त पाक्छ, पाकेको छैन, पछि कति पाक्छ। ऊ माथि हेर्नु न हाम्रो किबीको बोट, ऊ पुरै त्यो किबीको बोट।
अच्छा, लिएर भेट्न जाँदाले कस्तो भयो?
आमा पनि हो नि। ल अब चाहिँ हामी चाहिँ उकालो उकालो गएको छौँ है। अर्ग्यानिक ऐँसेलु, यो चाहिँ ऐँसेलु है। यो ऐँसेलु थाहा छ कि छैन तपाईँहरूलाई? यति मिठो हुन्छ यो चाहिँ, फल्छ क्या सिजन अनुसार। अनि अहिले चाहिँ हाम्रोतिर चाहिँ फलेको रहेछ है ऐँसेलु, पाँचथरको ऐँसेलु। बाई गर्नु दिदीलाई, उसलाई पनि लाने भन्दैछ। उता उसको घर जान्छ नि, हिँड्नु न, बाटो लागिहाल्नु।
दिदी अहिले भरे भेट्ने हस्।
ए उसको बाटो यतै रहेछ नि त। बाई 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 मिन्छ। यो चाहिँ हाम्रो किबी बारी ल, किबी फल्छ टन्नै। आमा अरे निगालो
हजुर आउँदैछ यसमा त लट्ठीको
कहाँ हिँड्नु भएको बेबी चाहिँ? बाबासँग पो? कता बेबी?
अगाडि हिँड्नु,
हिँड्नु मम्मी अगाडि, लास्टमा हिँड्ने रहेछ।
लास्टमा हिँड्छु म।
को चाहिँ अगाडि हिँड्छ?
म हिँड्नु होला।
अनि तैँले पछाडिबाट भला बढाउँदै हिँडे।
ल आउनु यो चाहिँ त उकाली चढौँला भन्दै
कहाँ लुती लडेको
माथि हो।
मेलको बोटको मुनि
कान्छीलाई बोका हाल्नु अरे बिहोस भएर।
ए कति ल्याइराखेको रहेछ मैले।
यहाँ उयो तल घरसम्मै बोकेको मलाई, म लडेको क्या पहिला आउँदा, अनि बहिनीले चाहिँ मलाई बोकेको थियो।
बिहोस भइजानु अरे भइरहेको जस्तो। अनि के पो सोद्धा थिएँ फेरि,
होइन साँच्चीको बिहोसै भएको है।
के पो सोद्धा थिएँ, कहाँ राखेको छु?
मोबाइल
बिहोस भएको मान्छेले त्यसो भन्छ।
खै भन्दा गोजीमा चेन मारेर बोकेको। आयो आम्मामा, अम्लिसो घाँसहरू बिजोग भइसकेछ, अम्लिसो घाँसहरू कस्तो सबै उत्तिसै उत्तिसो भएको छ बारीहरू पनि। हजुर ठोक्नेको भयो। ए झनै लड्यो आज चाहिँ, कति चाहिँ ल। यो सबै बिलिम्चीहरूको बोट। ए उयो बिलिम्चीको बोट।
हो तेरिका,
यो त अर्को हिँड्छ नि यो दाउरा कति छ दाउरा
यो माथितिर
पहिला हामी सानोमा उयो चिया बगान थियो, कन्ती बहिनीहरूसँग खेल्थ्यौँ न हौ।
त्यो चिया बगान अस्ति पत्ती लगेको पलाउँदैछ रहेछ।
यहाँनिर अहिले सबै जङ्गल भएको छ। यो सबै हाम्रो बारीहरू यिनीहरू माथि रुखै रुख भएकोहरू सबै यस्तै गोलिया जान्छ यता पाहाडतिर चाहिँ। यो ठुल्ठुलो रुखहरू भएपछि गोलियामा सबै सबै गोलियामा जान्छ।
पखन छोरा एकछिन न, उसलाई हिँड्नु पर्ने अरे।
हिँडिराख्नु पर्ने अरे। साह्रो अनि सताएको बाबा। म लडेको चाहिँ यहीँ हो क्या, यस्तो मेलले।
मेरो साँच्ची छ त टिक
अहिले पनि कम्ती फलेको छैन अस्ति।
यो मेलमा चिप्लेर लडिन्छ क्या
यति साह्रो पिएको छ नि झरेर।
माथि छ देवाहरू घर छ, उयो देवाहरूको उयो चाहिँ किबी बारी।
होइन, तिमी नउफ्नु।
यो देउवाहरूको जग्गा बारी भयो।
उतातिर काठमाडौँतिर भयो।
त्यो घाउटेहरूको चाहिँ बस्तु उता ओ बस्तु रहेछ। किबी बारी हेर्नु नि देउवाहरूको, आमामामा यो सब जङ्गल किबी बारी हो। छोराले पनि ठिक गर्छ, छोराले पनि ठिक गर्छ हौ।
अब हुम्बा भेट्न आँट्यो नानीहरू। ए एकजना ठेक्कै गरेको उसले मात्रै देखेपछि त्यसले हेर्नु।
ए कति राम्रो राम्रो फुलहरू हौ। ए फुलहरू बेबी हेर्नु न,
यता
बोकेको बोकेको के हेर्नु, यता छैन, यता देखाउनु हुँदैन झन् हेर्छ।
मुहार पर पर
अँ यता त आउनु हुँदैन। ए अँ निम्बु भइसक्यो, तर्सिन्छ है बिस्तारो आउनु।
कस्तो मजाको रहेछ।
यो भैँसीको खुट्टा भाँचेको छ अरे बिचरा। सानो के रहेछ?
माथिल्लोपट्टिको।
ओ मै त खुट्टा भाँचेको सानो भइगएको रहेछ। ए उताको पो रहेछ।
राम्रो ठोकेर त्यतिको भएको
यहाँ माथि सबैभन्दा डाँडा हो। फेरि आइपुग्यो घरमा आयो है मान्छेहरू। नमस्कार
नमस्कार।
नमस्कार। धमाधम हो कि के हो यता चाहिँ?
धम्म पाइन्छ कि क्या हो?
खै ओ बिल्ली, उसले नमस्कार गर्ने आन्टीहरूलाई पो पऱ्यो। ल ल नमस्कार गर्ने आन्टीहरूलाई।
आइपुग्यो है।
ओ नमस्कार।
नमस्कार कान्छी हो।
अँ कान्छी, यता कान्छी।
ओमाहरू कान्तिहरू देखेको।
ल आन्टीलाई नमस्कार।
हावा गर्नु।
लु नमस्कार, बस्नु है यता।
चिनेन के हो मिङसङले?
हुन्छ।
सार भाइ सार दाजु है यता। ल यता बिजी रहेछ मेरो बहिनीहरू त।
ए भाइ लु आउनुहोस्।
बिजी छु म।
खै बाबा चाहिँ?
हेलो हेलो, नमस्कार
नमस्कार भेना।
सालीहरू
नमस्कार। सालीहरूको भिडमा पो आइपुग्यो त।
ल यहाँ बस्नु। नयाँ मान्छे पनि भेट्यो यहाँ। यो चाहिँ बहिनीको छोरा बेबी।
अब भेटघाट हुन्छ भन्ने ऊ भएन के के के
नानी त सुतेकै सुतेको छ सानो मान्छेलाई। मिङसङको भाइ है, मिङसङको भाइ, भाइ अँ आन्टीको छोरा।
मिङछङको आन्टीको भाइ, मिङछङको आन्टीको छोरा ए।
दुःख कष्ट गर्नु
यो बहिनीहरूले मोमो बनाएको जस्तो खानु लागेको। यो मम्मीको, यहाँ बेबी, हाम्रो मिङसङ बेबी। अँ ल
ल ल सबैजना हामी मात्रै खानुको अगाडि अगाडि।
बस्नु बेलाहरू खानु नि, भिडै बसेर खानु थाल्यौँ त।
आलु चप।
अब नानीहरूलाई पनि दिन्छु।
के भयो पोहोर परार आउँदा पनि यस्तै देखेको होला।
सबैजनाले हेलो। अनि आन्टी, यता अङ्कल, यता पनि आन्टीहरू नि।
अहिलेको साल के लागेको छ?
मिङसङले भलाक बनाउँदैछ यहाँ खानेकुरा पनि। यो चाहिँ ऐसेलु, यसको नाम थाहा छ कि छैन तपाईँहरूलाई? यो चाहिँ ऐसेलु है, वास्तवमा ऐसेलु, यस्तो ऐसेलु पाउँछ। कस्तो मिठो हुन्छ क्या खाँदाखेरि यो चाहिँ। अनि यो चाहिँ सिजन अनुसार फल्छ, अहिले ठ्याक्कै सिजन छ यसको चाहिँ फल्ने टाइम। यो चाहिँ फलिरहेको रहेछ, टिपेर लिएको ऐसेलु। बेबी चाहिँ ऐसेलु खानु लागेको छ।
एउटामा किचाउँछ सबै।
यसो गर्ने भने निचोर्ने त होइन त। यो बेबी त एउटा टिप्नु है भन्ने किन निचोरेको? नट्टी बोय, नट्टी, किन नट्टी भएको तपाईँ? बाई नट्टी बोयलाई बाई। आजको प्रोग्राम यस्तो छ है।
मौरीको यसको चाका
यो चाहिँ तरकारी आलुको
जा लगाए थे ऐसे करके ना।
बहिनी काट्दैछ उसले।
त्यस्तो मात्रै थियो।
पुरा म यहाँ काट्ने, यो हाम्रो काम। मम्मी चाहिँ अब पिठो पकाउँदैछ।
पेचकस लगाई खुला ही ना जो पेचकस लगते
बेबी चाहिँ सुतेको छ।
हैं।
मम्मीले आज सेलरोटी मिठो बनाउने काम। अनि हामी चाहिँ अब तरकारी काट्नु लागेको छौँ दुईजना दिदीबहिनी चाहिँ। ए तरकारी रेडी, आलुको तरकारी कति मिठो छ, अर्ग्यानिक। अब चाहिँ हामी चाहिँ रेडी। आज चाहिँ हाम्रो घरमा पाहुना छन् बहिनी ज्वाइँ। यहाँ हामी चाहिँ रेडी गरेको छौँ बस्नलाई।
मम्मी चाहिँ त्यहाँ सेल पकाउनु हुँदैछ, म देखाउँछु है त। आइ माइली, अँ घाम त आज त। ए हाम्रो मम्मी चाहिँ यहाँ बिचरा रात यस्तो सेल पकाउनु हुँदैछ।
यहाँ पो अहिले यो चाहिँ भित्र लाएर बिचमा राखेको।
कस्तो राम्रो भएको है सेलरोटी मम्मीले बनाउनु भएको। 1देखि 8सम्म भन न। यो हाम्रो ज्वाइँको लागि, चिसो हाम्रो लागि। यहाँ धनियाँहरू न कति धेरै छ है, लोकल धनियाँ। ल पसौँ है भित्र। खै हाम्रो ज्वाइँ पर ल आउनु न, भित्रै पसौँ हौ।
दुईजना बाउ छोरा त ऊ माथि बाख्राको ठाउँमा
कता गयो फेरि? ए ओ माथि गएछ उनीहरू।
बोलाउनु। अघि त्यो नानी नलग्यो नि।
बाख्रा एकचोटि 10 चोटि हेर्नुपर्छ, बाख्राको ठाउँमा गएर 10 चोटि बाख्रा हेर्नुपर्छ। अनि के गर्नु, भित्र पसेर गफ गरौँ, आउनु है।
5, 6।
आजको मेजबान त यस्तै पो छ, भेजी छन् सबैजना, त्यही भएर हाम्रो पाहुनाहरू चाहिँ यतै। यहाँ हामीले सानो पुकुले यहाँनिर सबैजना कहाँ कहाँ जानुभयो अरू चाहिँ।
यी सानो मेरो नाति छ। यसले सबैको चेस गर्नु।
यहाँ भए सजिलो हुन्थ्यो नि त पर।
साली भेना यहाँ, भेना यहाँ पर्खेर भइरहन्छ
दुईजना भेना, तिनजना साली। ए के भयो?
होइन।
तपाईँको त तिनजना साली, यताको दुईजना साली।
तिनजना मेरो चाहिँ रहेछ, दुईजना।